सबैजना साथीहरूलाई म आज पनि डाइबन टिप्नु लाग्छ है। हेर्नु, भिन्डी फलेको छ नि है। डाइबन पनि अब म त चक्कुल टिप्न ढङ्ग भयो कि मलाई यस्तो सजिलो हुन्थ्यो, कैँची भयो हुन्थ्यो। यो सानो भएछ नानी।
यता।
ए ए, यहाँ पनि रहेछ। यो पनि सानो भएछ। कोही अप्ठ्यारो फलेछ कि सानो धेरै छैन। यो पनि सानो रहेछ, सानो रहेछ। के भयो होला यस्तो राम्रो मोलजोल गरेको छु मैले, यस्तो कुइटो। ए पछि फेरि यस्तो लटराउनु भएको छ, हेर्नु त कस्तो आएको छ भाइ। यस्तो डर लाग्छ कि मलाई टिप्न फेरि। यति भयो है। ल यतातिर फेरि यस्तो फले कि 7-8 लट्टै नि फेरि। यता पनि फलेको छ। 5 किलो टिपिरहेछौँ, फलिरहेछ, जे होस् किन्नु परेको छैन। यो पतिना भइहाल्यो, पतिना झार चटनी खानलाई। मकै पनि पाक्यो। अब यसलाई मैले काटेर यहीँ भाँचेर यहाँदेखि काटेर राख्छु, त्यसपछि टमाटर रोप्ने हो। त्यो फेरि सेलरी काठमाडौँबाट मगाएको नि 250 रुपियाँ एउटा बेर्नालाई। ल हेर्नु मकै दामी फल्याछ है। अदुवा पनि छ, यत्र बाखनी थोरै लाग्छ अहिले। यता छ पतिना झार राम्रो। यताको मकै हेर्नु त साथीहरू, कौवाले बर्बादै पार्दैछ नि। यस्तो नजिक बनाउनु पर्ने हो छ, टाढा टाढा गर्छु भने पुरै खाइदिएर मैले त्यस्तो गराएर राखिदिएको छु कि पुरै सब मकै यसरी बेरेर राखेको छु, बल्ल खाएको छैन। यताको मकै खासै राम्रो भएन भाइ, के भयो भयो खै। उयो बिउ मल पनि राख्दैछु। खुर्सानीहरू फलेकै छ, खुर्सानीले पनि धानेकै छ। यो फेरि गन्जे तरुल है, हेर्नु। यो मैले अहिले त धेरै लाखेन, कतिवटामा लाग्छ र, एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौवटामा पोहोर धेरै लाएर कुहेर फालेँ, त्यही भएर अहिले त यति माघे सङ्क्रान्तिले मात्र कि एक दिनले मात्र खाने, दुई चारवटा चाख्नलाई भइहाल्छ।
एउटा ब्यागमा तिनवटा चारवटा फल्छन् कि, मोल हाल्नु यत्रा यत्रा ठुन्का फल्छन्, त्यति भए सस्तै भइहाल्छ कि। हाम्रो फाँटतिर धान हरियाली भयो पुरै। खेत कोरेर पनि भ्याइयो। ल हाई गर, देख्या। टमाटरको बेर्ना राखेँ, बाहिर बाहिर देखिएछ भाइ। अब यो सागको बिरुवा राख्न पर्यो। अचेल राखेपछि ठ्याक्क भदौ लास्ट असोजतिर खाने हुन्छ है। अब यो दुईटा ब्यागमा मैले राख्छु बिउ पाछेको। पातलो पातलो गराउनु पर्यो कि धेरै फेरि सोप्रिन। यति भए त पैसा जोगिहाल्यो नि त है। यही पनि 5 रुपियाँ दुईटा भन्छन्, आफूले राखे सस्तै। ल यो पनि रेडी भयो, अब पानी चारेर छोडिदिन्छु। एक्लै भिडियो बनाउनु आफै काम गर्नु गाह्रो हुने रहेछ कि। ल यसलाई मैले यस्तै ढाकेँ कि पानी पर्छ। अब फेरि उम्रिन लाग्यो भने त केही फरक पर्दैन। यता घरको अगाडि पनि मैले मकै छरेको छु कि थोरै लसुन भयो। यो टमाटर फेरि यो भित्र ओतोमा घुसाइदिनु पर्यो खोरमुनि।